Hi guys, welcome to my YouTube channel. आज डे 4। अनि त्यसपछि आजको डेस्टिनेसन चाहिँ म केही भन्दिनँ, सिधै गएर देखाउँछु। अहिले कति बज्यो?
5।
5 बज्यो। सिधै डेस्टिनेसनमा पुगेर देखाउँछु मैले। हामी सूर्योदय हेर्न अन्तु डाँडा आइपुग्यौँ, हेऱ्यौँ पनि। एकछिन त कुहिरोले छेकिदियो, सुरुमा हेऱ्यौँ, फेरि छेकिदियो, फेरि आयो सूर्य। ल अब चाहिँ हामी फर्क्यौँ यहाँदेखि, रमाइलो भयो। यो उकालो लाग्न त कति गाह्रो भयो, अब ओह्रालो पनि गाह्रै हुन्छ। टन्नै रहेछ कि यहाँ हिँड्न पर्ने। माथि कि घोडा आउनु रहेछ, पापा त घोडामा आउनु भयो, हामी त थोरै होला भनेर हिँडिहाल्यौँ। अनि त कस्तो गाह्रो भयो, पापा फेरि हिँड्न सक्नुहुन्न नि त, ढाड दुख्छ। अनि पछि पापा चाहिँ घोडामा आउनुभयो, हामी फोन गरेर भन्दैौँ यहाँ धेरै रहेछ भनेर, अनि घोडामा आउनुभयो। हामी जाँदा जाँदै बाटोमा त्यो पुरै चिया बगान।
यहाँ चिया बगान त कोही छ कोही छ, यहाँ हेर न, भ्यू हेर त यहाँ त। ए बाबु, त्यो कन्याम त कन्याम दुनियाँले ए हेर न। अब यसमा कन्याम टाङ्दिएको हामी फोटा खिच्न हुने रे।
हामी घुम्दा घुम्दा यहाँ ऊ त्यो चिया बगान देखेर यहीँ फोटो खिच्न भिडियो खिच्न रोकिएको। अब चाहिँ हामी होटेल जान्छौँ अनि कन्याम जान्छौँ। अलैँची फले हा, अलैँची फले अरे यहाँ हामी कसा घर पापा कहाँ यहाँबाट अलैँची हेर्नु भेट्टाउनु जानु भ्याउनु भएछ। यो होला अलैँची,
यो ठुलो अलैँची हो।
ऊ त्यो बारीभरिको कसको बारीमा हो?
यिनीहरूको त मैले भन्दै थियो।
त्यो अलैँची कस्तो दामी है।
चिया बगान क्या उता।
ओ आहा, यता कस्तो राम्रो चिया बगान, कस्तो राम्रो यता चिया बगान, यता अलैँची। वाउ, ऊ पारी कस्तो दामी देखेको, सबै कति राम्रो देखेको। के हेर्नुभयो त्यसरी बारीभित्र पसेर? अलैँची त हेर्नुभयो, जरा जरा हेर्नुभयो त।
यहाँ जरीमा फल्छ कि
ए जरामा अलैँची फल्छ?
सानो अलैँची,
खै
सानो अलैँची।
खै कुन हो अलैँची?
अब यो फलेको यसमा टिपिसकेको रहेछ क्या, त्यही हेरिदिनेछु कि।
एमा त छैन। आहा, कहाँ हुन्छ अलैँची? गाली त गरेनन्।
हामीले त्यो बदमासी गर्दैन कि।
यसरी वहाँबाट आएर जरा जरा अलैँची खोज्दै हिँड्यौँ हामी। कुन हो? ए यो कोदो हो, थाहा थिएन यो कोदो हो।
थाहा छैन देखिँदैन। हाम्रो गाउँतिर फल्दैन। हाम्रो कति लगाउनु थियो आमाले।
हामी अलैँची फलेको हेर्न जाँदा हामी अङ्कलको बारीमा।
यो
अलैँची बारी।
ए
तपाईँको यो भनेको अब नेक्स्ट टाइम अब फल्ने भनेको यिनीहरू यो हान्नु थाल्यो।
त्यो फल हो त्यो।
हजुर, यिनीहरू अब यो पछाडि यही नै फुल्छ, त्यहीँ फल्छ।
यस्तो सब ठ्याक्कै भैया बेलामा आइएछ, कहीँनिर पनि एउटा पनि छैन नि, एउटा दाना पनि।
हजुर, ठ्याक्कै फल छैन। यो चाहिँ ठ्याक्कै फल्ने भनेको यस्तै हुन्छ, तर
ए
यो भित्र हुन्छ।
यो चाहिँ फल्दैन। यसमा दाना चाहिँ यहाँ हुन्छ, यसमा दाना निस्किन्छ तपाईँको। यही हो, यस्तै हो।
ए यो भित्र होइन,
हजुर, तर यो चाहिँ ठुलो हुन्छ, यो चाहिँ बिग्रेको। तपाईँको ठुल्ठुलो हुन्छ, यत्रो यत्रो हुन्छ थुङ्गा।
ए यो सानो अलैँची हो नि?
हो यो सबै यो फलिसकेको हुन्छ कि यिनीहरू यस्तो हुन्छ कि यो ठुलो ठुलो हुन्छ, यो ठ्याक्कै यता यता यताबाट चारैपट्टि हार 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 हुन्छ कि यो अलैँची।
ए
अनि यत्रो हुन्छ थुङ्गा।
ए
ए थुङ्गो हुँदो रहेछ होइन?
हो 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 यसरी फल्छ ठ्याक्कै।
ए यो ए
होला यो हो ठ्याक्कै त्यो अस्ति यो यिनीहरू निकाले, यो चाहिँ बिग्रेको हो होइन, फल चाहिँ निकालेको हुन्छ, निकालिन्छ पछाडि नेक्स्ट टाइम यिनीहरूले फल्दा त्यसरी फल्छ, थुङ्गा लाग्छ ठुल्ठुलो।
होइन?
तपाईँको यसमा चाहिँ यो चाहिँ बिग्रेको साथ यो भनेको यसमा फल नलागेको कि यिनीहरू चाहिँ फल लाग्दा यस्तोबाट लाग्छ कि यस्तोमा वरिपरि हार दाना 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 दाना।
ए यो भित्र हुँदो रहेछ होइन? ए हजुर, बाहिर देखिन्छ?
हजुर मजाले देखिन्छ।
बाहिर देखिन्छ?
यो थुङ्गा त सानो यस्तो त देखिँदैन, फल लाग्दा त न्यामै लाग्छ वरिपरि, यस्तो हुन्छ।
मजा आयो, गाउँघरतिर आए जस्तो बल्ल भयो है। बारी बारी अङ्कलले पनि लगेर सबै देखाइदिनु भयो। हामी फेरि अलैँची टिपिसकेपछि आएछौँ, एउटा पनि थिएन फलेको चाहिँ, तर बिग्रेकोहरू हुन्छ नि यस्तो यस्तोमा फल्छ भनेर देखाइदिनु भयो। अब चाहिँ अलैँचीको दाना देखाउन लाउनु भयो। बिरुवा पनि देख्यो अलैँचीको। यहाँ चाहिँ पोखरी रहेछ, फल्न चाहिँ फलेको थिएन, तर टिपेको दाना ल्याइदिन लाउनु भयो, देखाउन लाउनु भयो।
लानुहोस् यो।
यो पाउर भयो त सर मलाई। ल सर धेरै धन्यवाद है त।
हजुर यो हजुर हजुर हजुर
ल ल यो कोसेली हजुरको।
यो चिया फ्याक्ट्री हो,
लगभग 30,000 रुपियाँ किलोको चिया पाउँछ,
30,000 रुपियाँ किलो चिया।
त्यहाँ चिया भन्नु त्यहाँ जाने दिन्छ होला?
दिन्छ,
जाने जाने
लान दिन्छ घुम्न
छुट्टी छ अरे।
बन्द छ, नभए त पेलेको उ गरेको सबै दिन्छ।
हामी चिया फ्याक्ट्री आयौँ। फ्याक्ट्री त बन्द छ होला, भित्र चाहिँ दसैँको भएर बाहिर बाहिर जे जे हेर्न मिल्छ सब हेर्छौँ, देखाउँछौँ। चाहिँ चिया फ्याक्ट्री,
बन्द रहेछ।
फ्याक्ट्री त बन्द हो, दसैँ भएर भन्दै थियो त त्यहाँ। बन्द फ्याक्ट्री रहेछ के, हेर्ने त केही हुन्छ यहाँ।
पल्लोको लागि हो कि
यो फ्याक्ट्री त बन्द रहेछ, जालैबाट हेर्ने भयो। बन्द छ त भन्नुभएको थियो, त्यही पनि हामी आएको यसो केही देख्न पाइन्छ कि भनेर।
त्यो सिसा खुल्ला छ, त्यसलाई खोलेर भिडियो
ए खुल्दैन रहेछ हेर्न त, अब यस्तै बाहिरबाट हेर्ने भयो कि अरे। चिया बगान यहीँ छ है, अरू बेला त हेर्न दिन्छ अरे, सबै भित्र बनाएको। हामी चाहिँ यस्तै बेलामा आएछौँ। वाउ रोज यता झ्याल खुल्ला हा, झ्याल त खुल्ला,
ऊ त्यहाँ के
यहाँ त बोरा मात्रै छन्।
त्यही त होला, त्यहाँ चियापत्ती यो अर्थिङ
एमा चियापत्ती होला होइन,
गार्डन फ्रेस बल्दी बारी
ऊ यहाँबाट देखिन्छ। हो यहाँ चिया बनाउने, यो बोरामा चाहिँ
सब समेटेर गरेछ बाहिर।
प्याकिङ
प्याक गरेको होला। किन यसरी खुल्ला हुन त झ्याल, यो केही गर्न सकिन्न।
फुटेर, सिसा फुटेर
भित्र गएर बनाएको त हेर्न पाइएन। अब यस्तै भए पनि हेरेँ, मजा आयो यहाँ हेरेर। फर्किन लाग्यौँ अब। पापाले त चिया पनि टिपेर ल्याउनु भयो। ल जाम अब त, जाम होटेलतिर।
गर्नु पऱ्यो यसलाई। अब सुकायो भने मात्रै हो भने अब यति खाँदा त ग्रिन टी जस्तो हुन्छ कि टेस्ट त आउँछ आउनु त, तर टर्रो, बेसी टर्रो हुन्छ। यसलाई हल्का सुकाएर खायो भने फेरि आउँछ।
दाइले 5 रुपियाँ कप चिया बेच्नु भयो।
त्यो देखेको टाइम खिचाएको थियो, ऊ त्यहाँ दिन्छ मलाई, ऊ त्यहाँ दिन्छ।
यहाँ हामीले 5 रुपियाँ कप चिया देखेर खाना आएको कस्तो रहेछ भनेर एकदमै सस्तोमा बेच्नु भयो त।
चियापत्ती पत्ती
कुन लगिदिन्छ?
ग्रिन टी लगिदिनु न त। आयो हाम्रो 5 रुपियाँ कप चिया। 4वटा कोसेली, एउटा आफूलाई।
तिनवटा 5।
कता 5 गर्नुभयो त 3टा सरले
सत्य सरलाई एउटा लगिदियो म्याडमले। म्याडमले
यो ग्रिन टी 150, ब्ल्याक टी 150 छ हो।
चिया।
ब्ल्याक टीहरू त
बेला खानुहुन्छ?
यो ग्रिन टी हो।
हामीले यहाँ कोसेली प्याक गर्न लाग्यौँ।
यो उताको पल ग्रिन हो, उताको प्रिमियममा। यो चाहिँ प्रिमियम हो।
हामी चाहिँ घुमेर रुममा आएर नुहाएर फेरि रेडी भएर पनि भ्यायौँ। अब तल जान्छौँ। ब्रेकफास्ट यहीँ हो कि कहाँ हो? यहीँ होला ब्रेकफास्ट पनि, यही होटेलमा त होला, अब कहाँ हो। अनि त्यसपछि कन्याम जान्छौँ, अनि त्यसपछि कन्याम घुम्छौँ। अनि यो भ्लगमा मैले इलामको मात्रै राख्छु, दार्जिलिङको चाहिँ राख्दिनँ। आज हामी दार्जिलिङ पनि जान्छौँ, त्यो चाहिँ अर्को भ्लगमा। सबै एकपटक राम्रो हुन्न। चाहिँ हाम्रो होटेलदेखिको भ्यूभन्दा पनि होटेल चाहिँ दामी छ क्या। त्यहाँ नर्सरीहरू के के छ, भ्याइन्न होला फोटो खिच्न, किनभने त्यो गाडीमा बस्न लागिसक्नु भएको, म पनि भागेँ अब। तर त्यहाँ माथि छतमा पिङसिङ के के छ कि हेर्नै भ्याइएन। चाहिँ पाइहालेँ। यहाँ कस्तो राम्रो बिरुवा रहेछन् कि यहाँ। हो, त्यहाँ पनि सबै बिरुवा छ। हजुर लेखेँ होला नि त्यो हो केही खै, जरा हेरेपछि थाहा हुन्छ। अघि भर्खर त्यत्रो हेरेर आएर यो त होइन क्या,
होइन क्या, यस्तो यस्तो थियो।
यो हो कि खै।
होइन होइन।
अब हामी कन्यामतिर लाग्यौँ। कस्तो राम्रो चिया बगान हो कि जता कतै
त्यो थुम्को त यहाँ पनि यस्तो रहेछ।
कुहिरो हो सबै यहाँ झन्। यहाँ फोटो पनि कस्तो आउने, सेतो सेतो कुहिरो मात्रै हो। यता बढी कुहिरो रहेछ, यता त केही देखिन्न रहेछ कुहिरोले।
गाडी आउँदै आउँदै कता लगाउने ठाउँ त अझ परेछ
अलि पर
कि साग किने है के अरे पिकनिक खान लाग्छ नि क्या हो
खै के अरे कस्तो यता त।
पिकनिक खाइरहने अरे हामीलाई मिसाएर खुवायो भने नि तातो तातो खसीको मासु टक्क चाराली 35 किलोमिटर। आइयो यति साइडमा कति लगाउनु है
आइयो कन्याम पुग्यो, फोटो खिच्ने ठाउँ
यहाँ तिन रहेछ। अलि रोडले गर्नुहोस्, म यसो ठाउँ हेरेर
यही हो कन्याम। कुहिरो त अति नै लाहा अहिले। ट्रेन ऊ यही रहेछ कन्याम। के भिडियो बनाउनु?
बाबा फोन लिनु त कस्तो आउने रहेछ हेरौँ।
यता त फोटोसुट, टिकटक भिडियो सबै हुँदैछ। पुरै चिया बगान। पोज सिक्दै हुनुहुन्छ त्यहाँबाट। पोज हेर्नु त मम्मीले त्यस्तै गर्नु। पोज हेर्नु त कस्तो कस्तो हुने रहेछ।
रातमा पर्छ कि देख्न पाइन्छ। नानीको तल गएर ड्रेस लगाएर आउने मन लाग्यो र तल पनि त छ भगवान्,
होइन लाउनु भयो, कुहिरै कुहिरो छ।
भ्यू राम्रो आएन।
दार्जिलिङमा नि अर्को दार्जिलिङवाला ड्रेस पाइन्छ, त्यहीँ गएर लाउनु। टिकटक बनाउनु भयो क्या बाबाले? हजुर ल ल रमाइलो भइरह, माथिबाट पानी नि परिरह आकाशदेखि।
मैले त ड्रेसै लगाइनँ, लगाउँछु भने त्यस्तो कुहिरो हो कि एक त लाइटिङै मिल्दैन फोटो खिच्दा नि, अनि के ड्रेस लगाउनु भनेर लगाइनँ। ल अब हामी चाहिँ ऊ चिया बगान चाहिँ हेरेर भ्यायौँ। अब त्यहाँ कन्याम लेखेको के के थियो त्यहाँ फोटो खिच्छौँ अनि निस्किन्छौँ। यो चाहिँ हो कन्याम।
चस्मा लगाएर देखाएछ।
कस्तो दामी देखेको यहाँदेखि त। ए भिडियोमा भन्दा उसमा, भिडियोमा भन्दा आँखामा झन् राम्रो देख्यो आँखाले हेर्दा।
वा ओहो, हटस्पट अन गर्दैन, पासवर्ड छसँग है।
यो चाहिँ कन्यामको बजार। बजार भन्ने के भन्ने, यहाँ चिनो लग्नेहरू किन्ने।
सिधा खै क्युआर निकाल त।
आँखा कस्तो राम्रो घरहरू के, यो घरसँग नि खिच्नुपर्छ एउटा त।
खिच्ने हो घरमा
अझ दार्जिलिङमा बढी होला नि यस्ता घर त। यहाँ खिचे नि हुन्छ। यो ड्रेस लगाएर त यहाँसम्म आउनु पाइने रहेछ।
पैसा एडभान्स जम्मा गरेर होला नि त।
1 घन्टा 2 घन्टा भन्ने हुन्छ होला कि। जत्न पुगेर आयो नि भयो।
ए
ल हामी चिया बगान हेरेर अब यहाँ फेरि खै के हो
ल हामी झर्छौँ, तपाईँले अगाडि।
त्यस्तो कन्याम लेखेको रहेछ के। ए यहाँ त यस्तो टिकटक पनि बनाउन पाइने रहेछ, हेर्न त्यस्तो टिकटकको बिहाइन्ड the scene. मम्मीलाई यस्तो फ्यामिली फोटो बनाउन मन लागेर त्यही गर्दै हुनुहुन्छ यहाँ। हरूको स्टुडियो चाहिँ ऊ त्यो भ्यान हो अरे, भ्यानभित्र फोटो बनाउने हुन्छ कि, हामी त्यहीँ जान लाग्यौँ फोटो लिन। फोटो लिनेको भिड। अब हामी यता खाना खाएर हिँड्यौँ, फिक्कल बजार जाँदैछौँ। त्यही बाटो हुँदै दार्जिलिङ जाने हो। सुरुमा चाहिँ यहाँ चाहिँ फिक्कल बजार पर्छ, त्यो नि यसो हेरौँ।
अनि पशुपति नगर
अनि पशुपति नगर चाहिँ बोर्डर इन्डिया नेपालको, अनि त्यो अनि बोर्डर पारी दार्जिलिङ। यो चाहिँ हो फिक्कल बजार।
त्यहाँबाट फर्काइदिएको। ओ नानी, यहाँ चाट पाउँदो रहेछ नि त।
हाम्रोतिर जस्तै
त्यो पिकल बजारै होला।
फिक्कल बजार यही हो। लेख्न त कति लेखे रहेछ, देखिन क्या।
लेखेको छ।
यहाँनिर यो चोकको टिपटमा टी हाल्न लाएको, यो के हो?
यो के नानी?
टिपटबाट कपमा टी हाल्न लाएको के हो।
ए फिक्कल बजारमा।
यही चाहिँ फेमस छ यहाँको। बल्ल यताको घरै कस्तो राम्रो राम्रो के हो त्यो।
ओहो, कुकुर रहेछ, फर्किँदा लगाउँला।
के भयो, के भयो अरे शुभम, के भयो?
के?
भन्। यस्तो रहेछ भाइ। हामी चाहिँ यहाँ बोर्डरमा पुगेका अनि यहाँबाट चाहिँ हाम्रो गाडी लग्न मिल्दैन, इन्डियन गाडी लगेर जानुपर्छ उता दार्जिलिङ जाँदा। अनि त्यही कुरा गर्दै हुनुहुन्छ। मलाई चाहिँ निद्रा लाएर लट्ठै पऱ्यो। सुत्छु म एकछिन, अनि दार्जिलिङको चाहिँ म सिधै अर्को भिडियोमा देखाउँछु। Bye bye.